राज्य लुटेको पैसा हो नि, अन्त कहाँबाट आउँछ? यिनको पैसा छाप्ने मेसिन छैन होला, सुन चाहिँ उत्पादन गर्ने चाहिँ तपाईँको खानी छैन होला। भनेपछि त राज्य लुट्ने, राज्य दोहन गर्ने र निहित स्वार्थमा प्रयोग गर्नेतिर गएको देखिन्छ। यो लामो समयदेखि नेपाल एउटा उकुस मुकुसको अवस्थामा थियो, होइन? राजनीतिक दलहरूले जसरी काम गर्नु पर्थ्यो त्यसरी काम गर्न नसक्दाखेरि देश चाहिँ उकुस मुकुसको अवस्थामा थियो र फेसबुकको बन्दसँगै चाहिँ त्यसले एउटा चाहिँ आगोमा घिउ थप्ने काम गर्यो। त्यो हुने बित्तिकै सामाजिक सञ्जालमा व्यापक आगो बलेको थियो सरकारको विरुद्धमा, राजनीतिक दलहरूको विरुद्धमा, पुराना राजनीतिक दलहरूको विरुद्धमा। त्यसले गर्दा आन्दोलन उठ्यो र युवाहरू एउटा आवेशमा आएर आन्दोलनको ठाउँसम्म पुगे। र जब तपाईँको आन्दोलन भड्किने कुरा भनेको चाहिँ दुईटा अवस्थामा आन्दोलन भड्कियो, अझ मूलत एउटा मात्रै भनौँ, दुईटा नभने हुन्छ। एउटा के हो भन्दाखेरि जब विद्यार्थीहरूमाथि चाहिँ सरकारले दमनको स्थितिमा गयो, त्यसले चाहिँ आन्दोलनलाई भड्काउनलाई मद्दत गर्यो। तर आन्दोलन भड्केर फेरि अहिले जति पनि आगजानी क्षतिहरू, आगो लागेको कुराहरू भइराखेको छ, यो भनेको चाहिँ युवाहरू, जेनजी युवाले नै गरे भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यहाँ घुसपैठियाहरू भए, अराजक तत्त्वहरू भए र अब फेरि अर्को चाहिँ एउटा के हो भने जति पनि सामान्य ढङ्गको क्षतिको कुरा छ, सामान्य क्षतिसम्म चाहिँ जेनजी युवाकै भूमिका नै हुन सक्ने भयो, होइन? किन हुन सक्ने भयो भन्दाखेरि यस्ता खालका चाहिँ विद्रोहका बेला अलिअलि क्षति भइ नै हाल्छ, होइन? देश
भनेको त्यो जेनजीले गरेको कार्यक्रममा घुसपैठ भयो।
घुसपैठ भएको देखिन्छ। क्षति हेर्दाखेरि, आगो लागि हेर्दाखेरि अलिकति तपाईँको ठुला बिल्डिङ देख्नु भएको छैन, त्यहाँ आगो लागेको स्थिति छ, होइन? नेताहरूका घरहरूमा आगो लागेको स्थिति छ, देखि लिएर सिंहदरबारमा आगो लागेको छ, सबभन्दा ठुलो कुरा त, होइन? त्यसले गर्दाखेरि घुसपैठ भएको कुरालाई त त्यो 100% देखिन्छ, क्राइम सिन हेर्दाखेरि नै देखिन्छ। कानुनी भाषामा क्राइम सिन भन्छ, त्यो क्राइम सिन हेर्दैखेरि घुसपैठ भएको कुरा क्लियर हुन्छ। तर अब घुसपैठ रोक्नका लागि सुरक्षा निकायले जति भूमिका खेल्नु पर्थ्यो, आगजनीका लागि त्यो नियन्त्रण गर्न जति भूमिका खेल्नु पर्थ्यो, त्यो खेलो कि खेलेन भन्ने कुरा चाहिँ अर्को मेजर प्रश्न हो जस्तो लाग्छ।
को त्यो घुसपैठ चाहिँ कोबाट भयो?
अब विशेष गरी मलाई लाग्छ त्यो घुसपैठको अगुवाई चाहिँ देशलाई पछाडि फर्काउन खोज्ने तत्त्वहरू मूलत पूर्व राजावादी शक्तिहरू, होइन, तिनीहरूबाट बढी भयो कि जस्तो लाग्छ। अनि विशेष गरेर अपराधिक समूहहरू भए त्यो टाइपबाट चाहिँ घुसपैठ बढी भयो कि भन्ने मलाई लाग्छ। अब तथ्य र प्रमाणको कुरा भएन, अनुमानको कुरा भयो।
त्यसमा त
किन भन्दा त्योभन्दा जस्ट अगाडि मात्र, केही समय अगाडि मात्र तिनकुने घटनामा पनि त यही खालका गतिविधि भएको थियो नि। तिनकुने घटनामा राजावादीहरूले आयोजना गरेको तिनकुने घटनामा जुन प्रकृतिले आगजानी भएको छ त्यही प्रकृतिले यो पनि आगजानी भएको छ भनिसकेपछि त घटनाको सिलसिला मिल्यो के। त्यस कारणले गर्दाखेरि राजावादीहरूले चाहिँ यसमा घुसपैठ बढी गरे भन्ने मेरो अनुमान हो।
तर त्यो सत्ताभन्दा बाहिर रहेका प्रतिपक्षी दलहरू नै त्यसमा संलग्न छन् भनेर कतिले विश्लेषण गरिरहेका छन् अहिले।
त्यो बिल्कुलै हो। मलाई के लाग्छ भने अलिकति चाहिँ एउटा दलले अर्को दललाई हान्नेसम्मको योजना भोलिपल्ट 24 गते चाहिँ बनाए कि जस्तो पनि देखिन्छ, तर म त्यतातिर भन्न म चाहन्न। मूलत तपाईँको राजावादीहरूले नै चाहिँ घुसपैठ गरेर विभिन्न खालका वितण्डा मचाउने, आगो लगाउनेतिर गए जस्तो मेरो अनुमान हो। र विपक्षीले चाहिँ त्यसो गरो भने जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सब भागरे भागको स्थितिमा छन्, आफ्ना घर जलेको स्थिति छ, ज्यान बचाउनु ठुलो कुरा हो भन्ने स्थितिमा मान्छेहरू पुगिरहेको बेलामा, त्यसरी धपक्कै देश बलेको बेलामा चाहिँ राजनीतिक दल तिनटाले एकले अर्कोलाई हाने भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो प्लानिङ, त्यो योजना चाहिँ उतिखेर बन्यो कि लामो समयदेखि बनाएको थियो जस्तो लाग्छ तपाईँलाई?
के को आन्दोलनको होइन, यस्तो हुन्छ कि यो कस्तो हुन्छ भने मैले बारम्बार लेख्ने, बोल्ने र पढ्ने गरेको, भन्ने गरेको कुरा के छ भन्नुहुन्छ भने तपाईँले मानव जातिको विकासक्रम को सिलसिला हेर्नुभयो भने यो आन्दोलन किन भयो भन्ने औचित्य देख्नुहुन्छ कि यो आन्दोलनलाई मात्र हेरेर तपाईँले यो आन्दोलनको औचित्य देख्नुहुन्न या यो कसरी तयार भयो, निर्माण भयो भनेर बुझ्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यो त यस्तो त तपाईँको जब जब शासकहरू मातिन्छन्, जब जब शासकहरू चाहिँ जनतालाई अपमानित गर्छन् शासकहरूले, त्यसपछि त स्वाभाविक रूपमा विद्रोह त अनिवार्य बन्न जान्छ, एउटा कुरा। दोस्रो कुरा, राजनीतिक दलहरूले दलीय व्यवस्थामा देशको नेतृत्व गरेको हुन्छ, समाजको अगुवाई गरेको हुन्छ। जब दल त्यो दलको नेता को अगुवाईमा मान्छेहरू बस्न चाहँदैनन् या त्यसको नेतृत्व असफल हुन्छ, त्यसपछि त स्वाभाविक रूपमा विद्रोहमा त गइहाल्छ नि, होइन? यो सामान्य परिवर्तन क्रान्तिको नियम र परिघटनासँग सम्बन्धित छ।
भनेको ढिलो चाँडो एकपटक हुनु थियो, अहिले भयो।
मजाले हो, त्यही नै हो कुरो। ढिलो चाँडो भन्दाखेरि अहिले जसरी भएको छ यो सामाजिक सञ्जाल टेक्नो युगको प्रभावले अलि छिटो भयो, होइन? नभए पनि 2-4 महिना ढिलो जाला, 1-2 वर्ष पछि जान्थ्यो होला, तर हुन त हुनेवालै थियो। किन भन्दा यो देशमा कतै फर्किएर पनि सास फेर्न नसक्ने ठाउँमा चाहिँ नागरिक पुगेको स्थिति थियो नि।
त्यो हेर्नु न, त्यो छानी छानी कुन नेताको घर कहाँनिर छ, कुन नेताको घर कहाँनिर छ, सरकारी कार्यालय कुन कार्यालयमा त्यो आगो लगाउनु छ, त्यो छानी छानी गरेका छन् क्या। त्यो भनेको त्यो यो त एकदम त्यो प्लानिङसहित भएको योजना जस्तो देखिन्छ नि, होइन?
होइन, एकदमै प्लानिङ जस्तो चाहिँ देखिन्छ, तर प्लानिङ होइन। किन भन्दाखेरि कहिलेकाहीँ युद्ध र आन्दोलनहरू तपाईँले सोचेको भन्दा बाहिर जान्छन्, यो इतिहासको नियमै भइहाल्यो है। एका दुई घटना इतिहासमा पनि भएका छन्। र मेरो बुझाइमा के छ भन्नुहुन्छ भन्दाखेरि जब आन्दोलन एउटा चरम उत्कर्षतिर गयो, त्यो चरम उत्कर्षमा गएपछि सम्बन्धित सम्बन्धित नेताहरू बस्ने टोलका मान्छेहरू आफै उठेर त्यो नेताको घर आगो लाए भन्ने जस्तो मलाई लागेको छ।
भनेको त्यो भिड अथवा त्यो आगजनी, त्यो तोडफोड हेर्दाखेरि त्यत्रो मास कसरी त्यहाँ जम्मा भयो जस्तो देखिन्थ्यो क्या त्यहाँनिर।
होइन, हरेक मान्छे घरबाट निस्क्यो नि त विद्यार्थी मरिसकेपछि त। हरेक टोल टोलमा, हरेक चाहिँ गल्ली गल्लीमा मान्छेहरू सडकमा निस्किसकेपछि के गर्नुहुन्छ होइन? अब यो मान्छेलाई के लाग्छ भने हामीले पुरानो तरिकाले यो आन्दोलनलाई बुझिरहेछौँ। किन भन्दा माओवादीले 10 वर्षै चाहिँ युद्ध गर्यो, 62-63को आन्दोलनै चाहिँ त्यहाँ होइन चाहिँ झन्डै झन्डै चाहिँ 2-3 दर्जन चाहिँ दिनहरू लागे टाइपले हेरिरहेछ कि त्यस्तो होइन कि समयको गति के बुझ्नु पर्यो भने अहिले आजको युगमा तपाईँको 100 वर्षको एक युगतिर गइरहेछ कि के अरे एक वर्षको एक युगतिर गइरहेछ मानव जाति होइन। विकासले त्यति छिटो तीव्र गतिमा हुन्छ, ऱ्यापिडली हुन्छ अहिले होइन। अहिले 100 वर्षको एक युग होइन, एक वर्षको एक युगतिर गइरहेछ। यो कोणबाट, समयको गतिको कोणबाट हेर्नुभयो भने त यसलाई फेरि योजनाबद्ध नै देखिन्न, यो त स्वाभाविक रूपमा प्राकृतिक देखिन्छ यो आन्दोलन त।
त्यो राज्यले त्यो रोक्न चाहिँ किन त्यो राज्यको त्यो पावर चाहिँ, त्यो बल किन प्रयोग गरेन जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त पुलिसले चाहिँ हात उठाइसकेको देखिन्थ्यो आन्दोलनमा होइन। आन्दोलनको त्यो प्रेसरमा पुलिसले हात उठाइसकेको देखिन्थ्यो। अब सेनाको कुरा चाहिँ उसको तागत, उसको बुताभन्दा बाहिर भएर उसले हस्तक्षेप गर्न चाहेन वा अरू कुनै कारण हो, त्यो चाहिँ थाहा भएन।
त्यो सेनाले त सिंहदरबारलाई चाहिँ बचाउन सक्थ्यो, संसद भवनलाई बचाउन सक्थ्यो, अदालतलाई बचाउन सक्थ्यो, उता चाहिँ राष्ट्रपति कार्यालयलाई बचाउन सक्थ्यो, यिनीहरू त बचाउन सक्थ्यो नि। तर किन मुख दर्शक बनेर चाहिँ सेना बसिरह्यो जस्तो लाग्छ तपाईँलाई?
तर मलाई के पनि लाग्छ भन्दाखेरि सेनासँग पनि, सेनाले स्थितिको राम्रैसँग आकलन गरेको हुनुपर्छ, तर सेनासँग पनि कि जनताका टाउकामा भटाभटी गोली हानेर चाहिँ राज्यका निकायहरू, संरचनाहरू बचाउनु पर्ने वा छोडिदिनु पर्ने ठाउँमा पुग्यो जस्तो देखिन्छ घटनाहरू हेर्दा।
त बाहिरै निस्केन, उता रमिता हेरेर बसिरह्यो क्या सेना।
भने यो त लोकतान्त्रिक सेना हो नि। लोकतन्त्रमा कहाँ जनतालाई मर्ने गरी चाहिँ शक्ति प्रयोग गरेर चाहिँ मार्न पाएन नि त त्यसले। त्यो कोणबाट पनि हेरौँ कि
होइन होइन, त्यो मान्छेलाई मार्ने भने होइन, सुरक्षा गर्ने भन्ने विषयमा चाहिँ
सुरक्षाको कुरा त किन भन्दा तपाईँको लाखौँ मान्छे सडकमा आइसकेपछि, लाखौँ मान्छेको फोर्सले चाहिँ दबाब सिर्जना गरिसकेपछि, त्यसले पेलिसकेपछि त्यो सेनाले के गर्छ कि त्यहाँ त्यसलाई नियन्त्रण गर्नका लागि उसले गर्ने भनेको के हो भन्दाखेरि त उसले त त्यो घुँडामुनि भए नि गोली नै हान्नु पर्थ्यो होला होइन। नभए कसरी नियन्त्रण हुन्थ्यो त? हतियार खोसिनेसम्म जाने स्थिति त देखियो त हामीले पुलिसका हतियारहरू खोसेको हेर्दाखेरि त त्यसैको अलिकति बढी फोर्स न हो सेना भनेको पुलिसहरूभन्दा, त्योभन्दा बढी के हो र?
त्यो नेताहरूको घरमा चाहिँ त्यत्रो पैसा, अरबौँ पैसा, सुन चाँदी डायमन्ड कहाँबाट राख्दा रहेछ नि त्यत्रो पैसा चाहिँ?
अब यो बाहिर आएको भिडियोको कुराकानी मात्र भयो, भिडियोहरू, न्युजहरू या चाहिँ सामाजिक सञ्जालतिरको कुरा भयो। यसको आधिकारिकता पुष्टि नगरेसम्म नेताले त्यति धेरै राखे, थन्क्याए या थन्क्याएका थिएनन् भन्ने कुरा अर्को हो। तर अब यिनीहरूले यदि त्यो सत्य हो भने त राज्य लुटेर
होइन हो नि, होइन हो नि, हामीले भिडियोमा देखेका छौँ, हामीले समाचार पढेका छौँ, प्रत्यक्ष रूपमा हामीले देखेका छौँ भनेपछि होइन होइन हो नि त त्यो।
हो
तर त्यत्रो सम्पत्ति, त्यत्रो पैसा घरमै राख्ने गरी चाहिँ कहाँबाट आउँदो रहेछ त्यो?
होइन, यिनको आउने भनेको त त्यही हो नि। यदि त्यो भिडियो या त्यो सामाजिक सञ्जालमा आएका भिडियोहरू सही हो भने त यिनीहरूले त राज्य लुटेकै हो नि, राज्य लुटेको पैसा हो नि। अन्त कहाँबाट आउँछ? यिनको पैसा छाप्ने मेसिन छैन होला, सुन चाहिँ उत्पादन गर्ने चाहिँ तपाईँको खानी छैन होला। भनेपछि त राज्य लुट्ने, राज्य दोहन गर्ने र निहित स्वार्थमा प्रयोग गर्नेतिर गएको देखिन्छ यदि हो भने, सत्य हो भने। अब त्यो सामाजिक सञ्जालमा आएका भिडियोकै आधारमा हामीहरूले धारणा बनायौँ भने त फेरि हाम्रो एउटा बौद्धिकता, हाम्रो एउटा चेतनाको कुरा पनि माथि पनि त प्रश्न उठ्छ नि।
होइन, त्यो सामाजिक सञ्जालमा मात्रै आएको होइन, त्यसमा सत्यता पनि छ। भनेपछि ती सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यो जनताको, आम नागरिकको, त्यो पब्लिकको त्यो आक्रोश चाहिँ एक किसिमले ठिकै रहेछ कि क्या हो जस्तो पनि लाग्छ है फेरि, होइन?
होइन, त्यो किन भन्दा मैले त विगत 3, 4, 5 वर्ष नै भयो करिब करिब र फोकस भएर बोल्न, लेख्न, भन्न थालेको। मैले त किताबै लेखेँ एन्टिथेसिस भनेर। अब यी पुराना नेताहरूबाट, पुराना पार्टीहरूबाट र त्यो मूलत पुराना नेता र पुरानो पार्टीमा विकसित भएको खराब संस्कारले अब यो देशको हावापानी नै खराब हुने ठाउँमा पुगिसक्यो। अब यसरी मुलुक अगाडि जान सक्दैन भन्ने कुरा त मैले त पटक पटक भन्न थालेको थिएँ, होइन? तर भर्खरै मात्रै पनि 23 गतेको भदौ 23 गते कार्यक्रम भयो, के अरे आन्दोलन भयो। भदौ 7 गते मैले नेपालको वर्तमान राजनीतिको अग्रगामी रूपान्तरण भनेर कार्यक्रमै गरेको थिएँ। चाहिँ दोस्रो पुस्ताका, पहिलो पुस्ताका नेताहरू बोलाएर मैले कार्यक्रमै गरेर तिमी नेताले कि त दर्शन विज्ञानका आधारमा आफ्नो नेतृत्वको औचित्य पुष्टि गर, होइन भनेदेखि तिमीले छोड, नेतृत्व छोड, युवा पुस्तामा पुस्तान्तरण गर। त मैले त भदौ 7 गते मात्र भनेको थिएँ नि, होइन? त्यसले गर्दाखेरि यो जुन जुन ढङ्गको अहिलेको आन्दोलनको स्थिति छ, आन्दोलनद्वारा सिर्जित चाहिँ तपाईँको परिणामहरू छ, होइन? जुन आगजानीको कुरा, आगो लागेको कुरा छ, नेपाली समाज भन्ने चाहिँ यो विज्ञान पक्रिएको समाज होइन है। विज्ञान पक्रिएको समाजले चाहिँ कारण खोज्नतिर जान्छ, जुनसुकै घटनाको, जुनसुकै परिणामको, जुनसुकै रोगको कारण खोज्नतिर जान्छ विज्ञानलाई समातेको समाजले। अवैज्ञानिक समाजले चाहिँ परिणामको पछि जान्छ कि यसले परिणामको पछि लाग्छ। त्यही भएर यसले आगजानी देख्छ, यसले पैसा देख्छ, तर पैसा र सुनहरू आर्जन गर्ने नेताहरूलाई ठेगान लगाउनुपर्छ, कारण अर्कै छ, यिनले एकलौटी ढङ्गले खाएकोले पार्टीहरू रूपान्तरण नभएकोले भन्ने ढङ्गको अलिक परको कुरा देख्दैन क्या यो समाजले। त्यसले गर्दा हामी जस्ता मान्छेले बोल्नुपर्छ, भन्नुपर्छ भनेर पुस्तान्तरणको कुरा, पार्टीहरूको रूपान्तरणको कुरा धेरै अगाडिदेखि उठाउँदै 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 आएको स्थिति थियो। र अर्को एउटा कुरा मैले यो सन्दर्भमा छुटाउनै नहुने कुरा, नेपालका मूलधारका राजनीतिक पार्टीहरूले बालेन र हर्कको उदयबाट पनि चेतेनन् है।
तपाईँ बालेन र हर्कको कुरा गर्दै हुनुहुन्छ है,
अब मलाई यसमा अलिकति भन्न दिनु, बालेन र हर्कको उदयबाट पनि चेतेनन्। त्यसपछि प्रतिनिधि सभाको निर्वाचनसम्म आउँदाखेरि रविहरूको उदय भयो र पनि चेतेनन् हो। पछिल्लो समय दुर्गा प्रसाईको उदय भयो, त्यसले तिनीहरूले चाहिँ एउटा देशलाई पछाडिपट्टि फर्काउने, राजा ल्याउनेतिर दुस्साहस गरे र पनि चेतेनन्, होइन? अब यो सबै कसैले गर्दा पनि यिनीहरू नचेत्ने ठाउँमा यिनीहरू चाहिँ करिब करिब एकदमै सिमेन्टेड माइन्ड, यथास्थितिवादमा यी नेताहरू पुगिसकेका कारणले गर्दा एउटा ठुलो पोलिटिकल ब्रस्ट भएको स्थिति हो यो।
हजुरले त्यो चेतको कुरा गर्दै हुनुहुन्छ। अहिले यत्रो परिवर्तन आयो संसारको यो इतिहासमै, 2 दिनमा यति ठुलो चेन्ज आएको चाहिँ यो सम्भवतः पहिलो इतिहास हो यो संसारको लागि। यति हुँदाखेरि अर्को बन्ने अन्तरिम सरकारका लागि त चाहे त्यो राष्ट्रपतिले होस्, चाहे त्यो प्रधान सेनापतिले होस्, तिनै दलका शीर्ष नेताहरूसँग छलफल गरेर अन्तरिम सरकार गठन गर्नु परेको छ भनेपछि कसरी त्यो चेत कहिले आउँछ ल भन्नु त?
होइन, यस्तो छ, मेरो चाहिँ कुरा के छ भने देश निर्माणको प्रश्न, देशलाई अगाडि बढाउने प्रश्न, देशलाई समृद्धि दिने प्रश्न भनेको चाहिँ त्यो कुनै एउटा जेनजी या जेनवाई या जेन एक्सको मात्रै कुरा होइन हो, सबैको साझा प्रयत्नबाट मात्र देश बन्न सक्छ। त्यसले गर्दा हामी त लोकतान्त्रिक मुलुकमा छौँ नि, हो, लोकतान्त्रिक मुलुकमा छौँ। जेनजी आन्दोलनभन्दा अघिल्लो दिनसम्म चाहिँ यो देश राजनीतिक दलहरूले चलाएका छन्। राजनीतिक दल हुनु हुँदैन त होइन नि त मेरो कुरा त, या आन्दोलनको कुरा त होइन नि त। राजनीतिक दलहरू पारदर्शी, उत्तरदायी हुनु पर्यो, जनतालाई अपमान गर्न भएन, भ्रष्टाचार गर्न भएन भन्ने न हो तिनको कुरा त।
होइन, पात्र
त्यसले गर्दा मैले कहाँ जोड्न खोजेको भने जुन अहिलेको सेटलमेन्ट, जेनजी आन्दोलनपछि सेटलमेन्टको प्रक्रियामा राजनीतिक दलहरूसँग पनि चाहिँ यो वा त्यो कोणबाट चाहिँ छलफल राष्ट्रपतिले गरेर लोकतान्त्रिक समाधानमा जो जानुभएको छ नि, त्यो चाहिँ त त्यो मिलेरै देश बनाउने हो कि त्यसलाई अन्यथा लिनु हुँदैन।
होइन, त्यो मैले।